संविधान निर्माण गर्ने संविधान सभाका सदस्यहरूको यस सन्दर्भमा दृष्टिकोणहरू के छन् भनेर पनि प्रश्नहरू उठिरहेका कारणले गर्दा हामीले यो बैठकको आयोजना गऱ्यौँ र यो बैठक सिंहदरबार परिसरभित्रै आयोजना रह्यो र हामीले यो संविधानसभा परिषद् नेपाललाई सङ्घीय संसदको एउटा अङ्ग बनाएरै अगाडि बढ्ने सन्दर्भमा सम्माननीय सभामुखज्यूसँग पनि यो विषयमा हामीले हिजो बैठक अगाडि लामै छलफल गऱ्यौँ र उहाँको एउटा सकारात्मक धारणा पनि आएको छ र हामीले सिंहदरबारभित्रै आज यो लेखा समितिको कार्यकक्षमा बैठक हलमा यहाँहरूलाई उपस्थित आमन्त्रित गरेर हाम्रा धारणाहरू सार्वजनिक गर्न खोजिरहेका छौँ। र अहिले नै किन यो सार्वजनिक गर्नु पर्यो भनेर भन्ने जिज्ञासा प्रश्नहरू पनि उठ्न सक्छन् मनभित्र। अहिलेको सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरता को, त्यसै गरी आर्थिक समृद्धिको, त्यसै गरी हाम्रा तीन तहका सरकारहरू सञ्चालनको प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेकै सन्दर्भमा संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ।